त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा हामीहरू भगवान बुद्धका दर्शन, शिक्षाका परम्परा, संस्कृति र सम्पदा सम्बन्धी विषयमा कुराकानी गर्न नेपालको पहिलो र अग्रणी टेलिभिजन बौद्ध टेलिभिजन बोधि टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्दछौँ। हाम्रो आजको कार्यक्रममा लुम्बिनी विकास कोषका कार्यकारिणी सदस्य, त्यसैगरी अक्षयेश्वर महाविहार संरक्षण समितिका अध्यक्ष र अक्षयेश्वर महाविहार अन्तर्गत नै सञ्चालित अक्षयेश्वर परम्परागत बौद्ध कलेजका अध्यक्ष रहनुभएका बौद्ध सक्रिय व्यक्तित्व राजेश शाक्य स्टुडियोमा पाल्नु भएको छ। शाक्यजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद हरिजी।
यहाँ त धेरै बौद्ध सङ्घ संस्थाहरूसँग संलग्न हुनुहुन्छ। लुम्बिनी विकास कोष आफै नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको एउटा विशेष संस्था भइहाल्यो, त्यो संस्थासँग समेत संलग्न हुनुहुन्छ। यो 2570 बुद्ध सम्वतको बुद्ध जयन्ती मनाउने सिलसिलामा यसपालि यहाँहरूको के छ कार्यक्रम?
बुद्ध सम्वत 2570 को उपलक्ष्यमा यहाँहरू सबैलाई र हाम्रो श्रोताहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त अब बुद्धको यो सम्वतको कार्यक्रम चाहिँ वार्षिक रूपमा लुम्बिनी तथा चाहिँ विभिन्न सङ्घ संस्था काठमाडौँ उपत्यका र विभिन्न जिल्लाहरूमा पनि मनाउने गरेका छन् र अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न देशहरूमा मनाउने गरेका छन्। त्यही सिलसिलामा अब लुम्बिनी विकास कोषले पनि हामीले मनाउने गर्छौँ र गरिराखेका पनि छौँ। यसपालि पनि अब सम्भवतः अब राष्ट्रपति अथवा चाहिँ प्रधानमन्त्रीज्यू आउनुहुन्छ होला। सो कार्यक्रम लुम्बिनीमा मनाइन्छ र गरिन्छ पनि।
यो औपचारिक कार्यक्रम हुने कुरा भइहाल्यो। विभिन्न अन्य बौद्ध सङ्घ संस्थाहरू जस्तो अब यहाँ ललितपुरको बासिन्दा हुनुहुन्छ, त्यहाँ पनि यो बुद्ध जयन्ती मनाउने धेरै पुराना संस्थाहरू छन्, बौद्ध संस्थाहरू। उहाँहरूसँगको संलग्नता, सहकार्य र अन्य बौद्ध सङ्घ संस्थाहरूको सहकार्यमा यो बुद्ध जयन्तीको जुन उत्सव गरिन्छ यसलाई व्यापकता दिनको लागि चाहिँ के छ योजना यहाँसँग?
विगत लामो समयदेखि अब बुद्ध धर्म सम्बन्धी लागेको हुनाले अब विशेष ललितपुरमै हो। ललितपुरमा अब अहिलेको हिसाबमा 75 वर्ष अगाडि चाहिँ अहिले तारेमाम सङ्घले बुद्ध जयन्ती मनाएको थियो त्यति बेला। अहिले चाहिँ हिरक जयन्ती भनेर चाहिँ मनाउँदैछन्, नागबहालमा हो। त्यो चाहिँ ठाउँ ठाउँमा टोल टोलले लिने हो। यसपालि चाहिँ नि नागबहालले यो बुद्ध जयन्ती लिएको चाहिँ पालो लिएको चाहिँ 75 वर्षको उपलक्ष्यमा हिरक जयन्ती भनेर मनाउँदैछन्। अब यो चाहिँ त्यो बुद्ध जयन्तीको कार्यक्रम मात्रै भएछन् होइन। अब भन्नु हुन त अब 75 वर्ष भनेर सानो कुरा होइन। 75 वर्ष कन्टिन्यू मनाएको यत्रो ठुलो एउटा संस्था बुद्ध जयन्ती, त्यसलाई चाहिँ अब व्यापक रूपमा चाहिँ हामी मात्रै मनाउने जस्तो भएको छ। अनि अब जस्तै कि अब विदेशहरूमा अन्य ठाउँहरूमा एउटा चाहिँ राज्यले पनि लगानी गरेका हुन्छन्, त्यसमा चाहिँ विभिन्न देशका विभिन्न बौद्ध राष्ट्रका बौद्धका विद्वानहरू आएर चाहिँ नि त्यसमा सहभागी भएर एकदम ठुलै रूपमा हुन्छन्। अब हामी चाहिँ के हो भन्दाखेरि आफू आफू मात्रै रमाउने जस्तो भइरहेछन्। यसमा चाहिँ अलिकति फरक हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही सिलसिलामा विभिन्न समयहरूमा चाहिँ हामी कुरा गर्ने गरेका हुन्छौँ। गर्दाखेरि अब धार्मिक रूपमा अब गर्ने त हामी श्रद्धाबाट गर्ने त्यो गर्नै पर्छ र हामीले चाहिँ यसलाई चाहिँ लानै पर्छ गरेर त्यसरी चाहिँ अब त्यसमा चाहिँ आर्थिक रूपमा पनि जोड्नुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यो आर्थिक रूपमा जोडेको खण्डमा त्यहाँको स्थानीयहरूलाई चाहिँ स्वरोजगारमा जोड्न सकेको खण्डमा, टुरिज्ममा जोड्न सकेको खण्डमा चाहिँ यसलाई चाहिँ व्यापक गरेको खण्डमा चाहिँ अब नयाँ जेनेरेसनले पनि यसलाई चाहिँ टेकओभर गर्ने र उहाँहरूले पनि अपनत्व लिने र सम्पूर्ण नेपालीले अपनत्व लिने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लागेको छ र बेला बेलामा यी कुराहरूमा चाहिँ कुरा गरेका हुन्छौँ, तर त्यसलाई चाहिँ गर्न सकेका छैनौँ। तर अब भविष्यमा अब यो गर्नको लागि चाहिँ नि गर्नको लागि यो जुन चाहिँ अहिले कुरा गरेको अनुसारको हिसाबमा यसमार्फत चाहिँ नि अब हामीसँग सम्बन्धित सबैले चाहिँ यसरी सोचेको खण्डमा र यसलाई आर्थिक रूपमा पनि संलग्न गराउन सकेको खण्डमा भन्ने मतलब के हो भन्दाखेरि अब विदेशबाट यहाँ आउने भनेकै राज्यको लागि केही न केही चाहिँ फाइदा हुने हो, बुद्धिस्टहरूलाई केही न केही फाइदा हुने हो। विदेशहरू आउँदाखेरि एउटा मूर्ति किनेर लान्छन्, होटेलमा बस्छन्, ट्याक्सी चढ्छन्, खर्चहरू गरिन्छन्, दान दातव्य हुन्छन्। त्यो हुँदाखेरि के हो भन्दाखेरि आर्थिक उपार्जन पनि हुने भएको हुनाले चाहिँ नि यसलाई चाहिँ नि त्यसरी जोडेर पनि लानुपर्छ भन्ने मलाई लाग्छ र आउँदा दिनहरूमा यसमा अलिकति हामी लाग्ने नै हुन्छौँ।
भनेपछि यो बुद्ध जयन्ती हामीले मनाइरहँदाखेरि जो हाम्रो देशमा परम्परागत रूपमा बौद्ध समुदाय भनेर चिनिन्छन्, बुद्ध र बुद्धका शिक्षाहरू यो समुदायको मात्रै होइन, सबै समुदायको, हामी देशका नेपाली जन सबैको र संसारभरिकै मान्छेको हो भन्ने त्यो एउटा अपनत्व भन्नुभयो नि यहाँले, त्यो जगाउन सकिएमा र सबैमा बुद्ध शिक्षाको पनि ज्ञान दिन सकिएमा धेरै सम्भावनाहरू रहेछन्।
हजुर हजुर हजुर।
यहाँसँग अहिले कुराकानी सुन्दाखेरि त्यस्तो लाग्यो। यो वास्तवमा देशभरिको सबै तह तब्काका मानिसहरूमा बुद्धप्रतिको सम्मान त छ। अब यो राष्ट्रवादी भावनाबाट हेर्दाखेरि बुद्धको जन्म हाम्रो देशमा भएको हो, लुम्बिनी हाम्रो देशमा छ भन्ने हिसाबको अपनत्व चाहिँ पाइन्छ। तर बुद्धका ज्ञानहरू सिक्ने सन्दर्भमा त्यो चाहिँ ज्ञान दिने पक्षबाट पनि र सर्वसाधारणलाई थाहै नभएपछि त कसरी त्यता अघि बढ्ने, त्यो थाहा दिने सन्दर्भमा त्यो व्यवस्थापकीय कमजोरी देखिन्छ। अब यहाँहरू जस्तो बौद्ध सङ्घ संस्था सञ्चालन गर्ने व्यक्तिहरूबाट, संस्थाहरूबाट र राज्यको तर्फबाट बुद्ध हामी सबैको हो र उहाँले सिकाउनु भएको ज्ञान हामी सबैलाई काम लाग्छ भन्ने हिसाबले अपनत्व लिएर अघि बढ्न सक्ने कसरी बनाउन सकिन्छ?
होइन, पक्कै पनि त्यही भएको हुनाले चाहिँ नि लुम्बिनी विकास कोषमा कोष अन्तर्गत चाहिँ नि पहिला अब एउटा अन्तर्राष्ट्रिय सम्मेलन हुँदाखेरि त्यसलाई चाहिँ युनिभर्सिटी चाहिन्छ भनेर चाहिँ नि मेरो लाग्छ 10-12 वर्ष अगाडि त्यो समारोह सेमिनार मार्फतै अन्तर्राष्ट्रिय सबैजना मिलेर चाहिँ नि लुम्बिनी विकास कोषले आयोजना गरेको कन्फरेन्समा बौद्ध विश्वविद्यालय खोल्नुपर्छ भनेर लागेर यो चाहिँ खोलेको पनि हो। त्यहीको अब भने मतलब अब यो भर्खर 10-15 वर्ष मात्रै भएछन् जुन अहिले तपाईँले भन्नुभएको बौद्ध शिक्षा राज्यले अपनाएको जस्तो कुरा त अब त्यहाँदेखि अलिकति अब प्रसार प्रसार र सबै सबै ठाउँमा अलिकति सहजीकरण भएर गएर चाहिँ पढ्ने व्यवस्था र विभिन्न अब थेरवाद कलेज भयो, महायान कलेज भयो, हाम्रै अब ट्रेडिसनल बुद्धिस्ट आर्ट कलेज भयो, अहिले भर्खर सुरु भयो। अब हाम्रो कलेज पनि अब भर्खर 4 वर्ष भयो, जुन चाहिँ अब त्यसबाट चाहिँ नि अब नेपालको कलामा कला पनि काम पनि सिक्ने र डिग्री पनि पाउने, यो त नेपालले गर्नुपर्ने विशिष्ट खालको हो नि त। अब हामीले विदेशीको मात्र सिक्ने होइन कि अब आर्ट भने त आफूले लागेर गर्नुपर्ने हो नि त। त्यतिकै त अब सर्टिफिकेटले मात्र हुने कुरा त भएन, त्यो त आफै लागेर आफै पढेर मात्र होइन कि पढ्नु पनि पर्यो र लाग्नु पनि पर्यो, बनाउनु पनि पर्यो। त्यही भएको हुनाले त्यसरी चाहिँ भएको खण्डमा मात्रै हाम्रो कला संस्कृति र धर्म बचाउन सकिन्छ भन्ने हामीले लागेको हुनाले चाहिँ त्यसरी चाहिँ गरेका छौँ। त्यही भएको हुनाले चाहिँ अब हाम्रो कलेजमा चाहिँ राज्यका अब जोसुकै नागरिकलाई पनि हामीले पढाइरहेको छौँ ब्याचलर्स। त्यसमा अब यहाँ मात्र होइन कि चाइनिजहरू छन्, भियतनामी छन्, जापानिजहरू छन्। त्यसरी चाहिँ नि हामीले संसारभरि अब हाम्रो पनि प्रचार प्रसार भइरहेछन्। यसमार्फत पनि हामीले विदेशीलाई आकर्षित गरेर हाम्रो कला धर्म संस्कृति सबै प्रचार गर्न सकिन्छ। तर यसको लागि चाहिँ राज्य नै मूल चाहिँ अभिभावक भएर आउनुपर्नेछ र राज्यले सहजीकरण गर्नुपर्छ।
बौद्ध कार्यक्रमहरूको सिलसिलामा यहाँ देश विदेश घुम्नुहुन्छ, अन्तर्राष्ट्रिय बौद्ध सङ्घ संस्थाहरूसँग विभिन्न कार्यक्रमहरूमा सहकार्य हुने गरेको हामीलाई थाहा छ। यहाँको यो बुद्ध जयन्ती मनाउने हाम्रो नेपालको तरिका र अन्य कतिपय बौद्ध देशहरू लगायतका अन्य ठाउँहरू जहाँ यहाँ पुग्नुभयो, त्यो तरिका उस्तै हुँदो रहेछ कि फरक हुँदो रहेछ? हाम्रो तरिका विशेष छ कि के छ यहाँको अनुभव यसमा?
विगत धेरै लामो समयदेखि अब अघि नै हिरक जयन्तीको कुरादेखि लिएर होइन 5 जना जम्मा भएर पनि गरेका छन्, 50,000 जम्मा भएर पनि गरेका छन् होइन, त्यो विकास क्रममै हो होइन।
अब विदेशहरूमा चाहिँ गर्दाखेरि अब अलिकति अब हाम्रो चाहिँ तामझाममा बढी सीमितता भयो, सांस्कृतिक त्यसमा भएछ।
भन्नाले सांस्कृतिक झाँकीहरू हुने भयो।
विदेशहरूमा चाहिँ अब सहभागिता चाहिँ अलिकति बौद्धिक लेभलको धेरै हुन्छ, बौद्धिक लेभलको धेरै हुन्छ। त्यो हुँदाखेरि तामझामभन्दा उहाँहरूको चाहिँ अब कन्फरेन्सहरू त्यो सम्बन्धी चाहिँ धेरै कुरा सिक्ने र सिकाउने उसमा चाहिँ हुन्छ र यसमा चाहिँ बौद्धिक डिस्कसनहरू धेरै हुन्छन्। त्यो हुँदाखेरि अब हाम्रोमा चाहिँ अब अलिकति अब ल विगतको अब जुन प्रव्रज्या सामाजिक नेपाल भनेर हामीले चाहिँ प्रव्रज्या गर्ने कार्यक्रम पनि गरेका छौँ, भिक्षु महासङ्घ र थाई नेपाल धर्मदूतको आयोजनामा गर्ने गरेका छौँ। त्यसमा अब विशेष संलग्नता हाम्रो धम्मकाया फाउन्डेसन थाइल्यान्डबाट गर्ने हुन्छन्। अब उहाँहरूको चाहिँ एउटा के छ भन्दाखेरि अब हाम्रो बुद्ध शिक्षा त छँदैछ, त्यसमध्येबाट पनि उहाँहरूको अब धेरै से धेरै मिल्ने चाहिँ पञ्चशीलको उसमा चाहिँ UG5 भनेर छन् होइन। भने मतलब के हो भन्दाखेरि अब मान्छे चाहिँ बस्दाखेरि एकदम हेर्दाखेरि नै तपाईँलाई चाहिँ नि बुद्ध धर्मसँगको सम्बन्धित भएका मान्छेहरू अनुहार पनि चम्किलो हुनु पर्यो, सरसफाइ हुनु पर्यो, लुगा लाउँदाखेरि पनि अलिकति राम्ररी लाउनु पर्यो, बस्दाखेरि पनि राम्रो बस्नु पर्यो, टेबलहरू पनि राम्रो सफा र चट्ट हुनुपर्छ, माथि मात्र होइन कि तलसम्म नै सफा हुनुपर्छ भन्ने उहाँहरूको मान्यता हुन्छ। त्यसमा पनि अब कसरी चाहिँ उहाँहरू चाहिँ त्यसरी भयो भन्दाखेरि चाहिँ त्यहाँ संलग्न हुनेहरू चाहिँ अब हाम्रोमा चाहिँ अब धेरै जसो अब फुर्सद पाएपछि धर्म गर्ने भन्ने कुरा चाहिँ हाम्रोमा धेरै चलन छ त्यस्तो। अब विदेशहरूमा चाहिँ त्यस्तो रहन्छ। उहाँहरू चाहिँ के हो भन्दाखेरि कम्पनीको सिइओहरू, विभिन्न कम्पनीका म्यानेजरहरू, कम्पनीका डाइरेक्टरहरू अब त्यो धर्ममा आश्रित भएर उहाँहरू चाहिँ लाग्ने हुन्छ, त्यसैमा लाग्ने हुन्छ। तर उहाँहरूको एक्सपर्टिजहरू पनि त्यसमा लाग्दाखेरि अब कोही कोही अब धेरै नजान्ने मान्छेहरू पनि उहाँहरूसँगको सङ्गतमा उहाँहरूले सिकाउँदाखेरिको उसमा चाहिँ उहाँहरू पनि पर्फेक्ट भएर जाने रहेछ। त्यो हुँदाखेरि जे पनि उहाँहरूले गर्दाखेरि प्रेजेन्टेबल हुने रहेछ। अब हामी गर्दाखेरि लाइन बस्दाखेरि पनि लाइन मिल्दैन, त्यो सामान्य कुरा हो होइन। अब लाइन बस्दाखेरि लाइन मिल्दैन, अब 2, 5, 6 जना भयो भनेदेखि गुचुमुचु हुन्छ होइन।
हुलमी चाहिँ भइहाल्यो।
अब उहाँ चाहिँ 6 जना भयो भने दुईवटा लाइन भएर 3-3 जना ठ्याक्क मिलाएर बस्नुहुन्छ होइन। एक एक फिट 1.5 1.5 फिटको हातमा ठ्याक्क बस्नुहुन्छ। अब हेर्दाखेरि ठ्याक्क मिल्छ होइन। लुगा लाउँदाखेरि पनि चट्ट होइन, स्मार्ट हुने भयो। हुँदाखेरि के हो भन्दाखेरि अब एउटा डेकोरेसन गर्दाखेरि पनि बुद्धलाई चाहिँ नि राख्दाखेरि पनि एकदम सद्भाव श्रद्धापूर्वक होइन, श्रद्धापूर्वक एकदम कपडा पनि राम्रो, टेबल पनि राम्रो, दायाँ बायाँ सबै राम्रो, पछाडि पनि राम्रो। हाम्रो चाहिँ बुद्ध मात्रै राम्रो हुन्छ, पछाडि नराम्रो भइराखेको हुनसक्छ, टेबल नराम्रो भइरहेको हुन्छ, यो कपडाहरू चाहिँ टेबल पोस्टहरू फोहोर भइरहेको हुनसक्छ होइन। ती कुराहरूमा धेरै डिटेलिङ उनीहरू चाहिँ गर्छ। गर्दाखेरि श्रद्धा चाहिँ भाव चाहिँ बढी बढी हुन्छन्। त्यही भएको हुनाले चाहिँ अब उहाँहरूसँगको सङ्गतमा अब यस्तो कुराहरू चाहिँ अब ए यसले के भने जस्तो होला, तर यी कुराहरू पनि मैले चाहिँ ख्याल गरेको उहाँसँग सङ्गत गर्दाखेरि त्यो हुनुपर्छ भन्ने चाहिँ लाग्छ र हामीले गर्नु पनि पर्छ।
हाम्रो समाज, समुदाय, व्यक्ति सबैको जीवनशैलीमा हाम्रो देश नेपालको लुम्बिनीको भूमिमा जन्मिनु भएको बुद्धले सिकाउनु भएको शिक्षा अपनाउन, सहज बनाउनलाई चाहिँ के गर्न सकिन्छ, के समस्या रहेछन्?
होइन, अब यसैमा पनि अघि नैको कुरामा जोड्दाखेरि पनि अब अहिले भियतनामबाट धर्मयात्राहरू भएर चाहिँ नि नेपालबाट भएर इन्डिया गएर इन्डियाको कुकुर पनि अमेरिका पुगेर त्यत्रो प्रख्यात भएछन्। त्यो पनि एउटा के हो भन्दाखेरि प्रेजेन्टेबल र अब अपनत्व लिने हिसाबले चाहिँ त्यो भएको हो। अब हुन त नेपालमा पनि आएको हो नि त, उहाँहरू हिँडेरै गएको हो, इन्डियामा पनि हिँडेरै गएको हो, त्यहीँको कुकुरलाई पनि लिएरै गएको हो। हुँदाखेरि इन्डियामा त त्यत्रो चहलपहल भएन, नेपालमा पनि चहलपहल भएन, तर अमेरिका गइसकेपछि चहलपहल भएछ र त्यसले चाहिँ व्यापकता धेरै पाइयो र त्योसँग हुन त अब उहाँ भन्टेको पनि एउटा अब करिस्मेटिक पावर पनि भएरै होला र व्यवस्थापन पनि राम्रै भएर होला, प्रचार प्रसार पनि राम्रै भएर होला। धेरै मान्छे चाहिँ संलग्न भएपछि एउटा चाहिँ अब हुन त अब त्यही बेलामै अब यहाँ चाहिँ इरानसँग वार पनि भएछन्, तर यो शान्तिको म्यासेज लिएर गएको हो।
तर जनता राजनीतिक रूपमा चाहिँ राज्यले, अमेरिकन सरकार र अन्तर्राष्ट्रिय राज्यले चाहिँ फरक हिसाबको उहाँहरूको नाफा घाटाको होला, तर जनताहरूलाई त पीडित छन् त, जनताहरू त पीडित छन्। अब यो चाहिँ शान्ति हुनुपर्छ भन्ने छन्। त्यही भएको हुनाले चाहिँ नि अब एउटा एउटा र्यालीमा केही नभए नि 1 लाख, 2 लाख, 3 लाख, 5 लाखसम्म मान्छेहरू जम्मा भएर चाहिँ नि त्यत्रो चिसो ठाउँमा पनि मान्छेहरू पर्खेर उहाँको कुरा सुन्नुपर्छ भनेर बसेर त्यत्रो गरेका छन् होइन। गरे भने मतलब के हो भन्दाखेरि अब एउटा प्रेजेन्टेबल र हामीले गर्नुपर्ने यस्तै खालको हो। अब हुन त अब लुम्बिनी हाम्रो बुद्ध जन्मेको देश लुम्बिनी अब यस्तो भएछन्। अब बुद्ध जयन्तीको टाइममा चाहिँ धेरै गर्मी हुने भएछ। अब त्यही करिबन अब वैशाखको अब 18 गते हुँदैछ, गर्मी चाहिँ बढ्ने भएको हुनाले चाहिँ हामीले गर्नु त अब अन्तर्राष्ट्रिय सेमिनार पनि गर्छु भनेर चाहिँ हाम्रो बजेट पनि छुट्याएको थियो, राज्यबाट बजेट चाहिँ छुट्याइदिएको थियो। यसपालि चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्नुपर्छ भन्ने हिसाबले अब देशकाल परिस्थिति अनुसार अलिकति चेन्जेस भएको हुनाले चाहिँ नि सम्भवतः यसपालि चाहिँ नि अब यो बुद्ध जयन्तीको टाइममा चाहिँ गर्न नसकिएला। अब जुन बजेट छुट्याएको बजेटमा अब केही नभए चाहिँ नि असार मसान्तभित्र सकिने हिसाबले चाहिँ गर्न सक्छ भनेदेखि चाहिँ नि अब नयाँ अब मन्त्रीज्यू पनि आउनुहुन्छ होइन। अब हाम्रो कार्यकारी समितिहरूमा पनि कुरा भएर चाहिँ नि गर्न सकेको खण्डमा त त्यो राम्रै म्यासेज जान्छ। अब किन भन्दाखेरि अब अन्तर्राष्ट्रिय सम्मेलन लुम्बिनी विकास कोषले नगरेको पनि धेरै भइसकेछ, गर्नु पनि पर्छ अहिले। अब त्यसको लागि पनि हामी प्रयासरत छौँ र परिस्थिति अब देशमा अब त्यो छिटो छिटो चेन्ज भएको हुनाले चाहिँ नि त्यसको लागि चाहिँ नि लुम्बिनीमा पनि अलि इफेक्ट चाहिँ भएछ र नयाँ सरकारलाई हामीले अनुरोध पनि गर्छु, जुन अब लुम्बिनीबाट चाहिँ गर्नुपर्ने शान्ति सन्देश, मैत्री करुणा भावनाको होइन, यी कुराहरूमा चाहिँ गर्नुपर्छ र त्यस बापत चाहिँ नि विदेशीहरूलाई सहभागी गरेर हाम्रो चाहिँ गरेको विकासहरू पनि देखाउनु पर्यो र प्रचार प्रसार पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ गर्नु पर्यो। भएको हुनाले चाहिँ त्यसको लागि माध्यम भनेको अन्तर्राष्ट्रिय सम्मेलन नै हो, त्यो गर्नु पनि पर्छ र यसमा हामी प्रयत्नरत छौँ।
बुद्ध जयन्ती मनाउँदै गरेको सन्दर्भमा एक महिना मात्रै भए पनि त्यस्तो कार्यक्रम हुँदाखेरि त्यसको असर बुद्ध जयन्तीसम्म त्यसको प्रभाव कस्तो देखिन्छ र त्यस्ता कार्यक्रमहरू वर्षैभरि सञ्चालन गर्न सकियो लुम्बिनीमा या लुम्बिनी वरपर मौसमी अनुकूलता हेरिकन गर्न सकियो भने त्यसले हाम्रो बुद्ध जयन्ती जुन उत्सव गर्छौँ वर्षमा एकचोटि, त्यो उत्सवमा चाहिँ कस्तो प्रभाव पार्छ होला?
पक्कै पनि अब बुद्ध शिक्षा बुद्धप्रति श्रद्धा भएकाहरू अब स्थानीय रूपमा पनि धेरै चाहिँ बढाउन सकेको खण्डमा चाहिँ निश्चित रूपमा चाहिँ प्रभाव पर्छ। पहिला पहिला त अब लुम्बिनी थाहा थिएन, लुम्बिनी आइसकेपछि अब लुम्बिनी विषयमा थाहा भएर चाहिँ नि लुम्बिनीमा चहलपहल बढेछन्। अब लुम्बिनी युनिभर्सिटी आएछन्, युनिभर्सिटी मार्फत पनि चहलपहल बढेका छन्। त्यही भएको हुनाले चाहिँ नि अब यी कुराहरू यस्तो कार्यक्रमहरू गर्नुपर्छ र अब भइरहेका पनि छन्। अब तपाईँले भने अनुसारको हिसाबमा हामीले बुद्ध जयन्तीसम्म तान्न लानको लागि चाहिँ नि अब त्यहाँको अब आउँछन्, अब वेदर त अब त्यसमा त अब हामी त्यो चेन्ज गर्न सक्ने स्थिति भएन। तर गर्मी त अब थाइल्यान्ड पनि गर्मी नै छ नि त होइन, अरू देशहरू पनि गर्मी नै छन्, चिसो पनि चिसोमा पनि भएको ठाउँहरू छन् त, तर त्यहाँ त चलिरहेछन्। अब थाइल्यान्डकै कुरा गर्ने हो भनेदेखि केही नभए नि वर्षको उनीहरूको 3 करोड जति त टुरिस्ट नै हुन्छ। नेपालमा कति 10 लाख 12 लाख टुरिस्टमा हामी चाहिँ सीमित छौँ होइन। त्यही भएको हुनाले चाहिँ वातावरण मेन कुरा भनेको इच्छा शक्ति हुनु पर्यो र त्यसमा चाहिँ स्थानीय सरकारदेखि लिएर जनतादेखि लिएर सबैजना मिलेर गरेको खण्डमा चाहिँ त्यो वातावरणको कुरामा चाहिँ समस्या हुँदैन। अब हुन त अब अहिले हामीसँगको जुन सुविधामा सीमितता भएको हुनाले चाहिँ नि अस्ति भर्खर प्रव्रज्या भएको समय चाहिँ नि त्यो ठिक टाइम थियो। अब धेरै गर्मी पनि होइन, धेरै जाडो पनि होइन। अब त्यत्रो 500 जनालाई चाहिँ नि राख्ने व्यवस्थादेखि लिएर सबै कुराहरू गर्नको लागि चाहिँ नि धेरै कुराहरू मिलाउनु पर्छ होइन। अब मान्छेहरू त्यत्रो मान्छे जम्मा हुँदाखेरि घर छोडेर आउँदाखेरि बिरामी पर्न सक्छ र खाना नमिल्न सक्छ, बस्ने बासहरू नमिल्न सक्छ, त्यो हुँदाखेरि समस्या हुने हुन्छन्। त्यति बेला अब धेरै गर्मी पनि नभएको धेरै जाडो पनि नभएको स्थितिमा चाहिँ अब वातावरण अनुसार मिलाएको भयो। अब अरू फेसिलिटीहरू त्यसै खालको फेसिलिटीहरू दिन सकेको खण्डमा चाहिँ 12 महिना 12 महिना यो कार्यक्रमहरू गरेको खण्डमा त अब अस्तिकै कार्यक्रममा केही नभए पनि 140-50 जना थाईहरू विदेशीहरू नै आउनुभएको छ। भन्दाखेरि एउटा अब एउटा खुसीको खबर सहजको हिसाबमा अब सानै भए पनि खुसी चाहिँ के छ भन्दाखेरि थाइल्यान्डबाट सिधै ब्याङ्ककबाट सिधै भैरवामा प्लेन चलाइदिएछ एयर एसियाबाट 3 महिनाको लागि। हुँदाखेरि एकदम सुलभ दर रेटमा भने मतलब अब जम्मा 26,000मा टु वेमा चलाइदिएछ। त्यही विदेशी चाहिँ यहाँ काठमाडौँ आएको खण्डमा चाहिँ थाइल्यान्डदेखि आउने त टिकट त अलग्गै कुरा, अब काठमाडौँदेखि भैरवासम्म जानको लागि केही नभए नि 87, 88, 90 डलर लाग्छ। टु वे हुँदाखेरि त अलिकति मात्र फरकमा थाइल्यान्डदेखि भैरवा सिधा आउनु पाएछ। त्यसो खालको सुविधाहरू कनेक्टिङ फ्लाइटहरू, अब मेन त अब चार धामको कुरा गऱ्यो भने बुद्धिस्ट सर्किटको कुरा गर्ने हो भनेदेखि त अब बुद्ध जन्मेको देश त नेपाल हो नि, भएको हुनाले चाहिँ जन्मेको पहिलो ठाउँमा चाहिँ ल्यान्ड भएर त्यहाँदेखि चाहिँ नि अब उता इन्डियामा अरू चार धाम घुम्ने व्यवस्था गर्नु सकेको खण्डमा बोर्डरको समस्याहरू, भिसाको समस्याहरू, अनि त्यो चाहिँ अब राज्यसँगको जोडिन आउँछ। राज्य भन्नाले पनि राज्य त अब हामी पनि लुम्बिनी विकास कोषको राज्य नै हो, तर पनि के हो भन्दाखेरि यो भिसा सम्बन्धी, इमिग्रेसन सम्बन्धी कुरा आयो भनेदेखि चाहिँ नि गृह मन्त्रालय मार्फत हुन्छ। गृह
दुई देशले गर्नुपर्ने कुरा भयो, फेरि एउटा देशले नगर्ने।
मन्त्रालय मार्फत हुने भयो। गृह मन्त्रालयले सहजीकरण गरिदिनु पर्यो। अब भने मतलब के हो भन्दाखेरि अब उहाँहरूलाई चाहिँ नि अब आउँदाखेरि अब त्यहाँ बोर्डरमा अब बस्ने सुविधादेखि लिएर धेरै कुराहरूमा समस्या हुन्छन्। आएर चाहिँ 10 मिनट, 5 मिनट, 10 मिनटमा आफ्नो कामहरू सकाएर खुइ खुइ नेपाल पास हुने, नेपालबाट जाने इन्डिया पास हुने, त्यसो खालको भएको खण्डमा उहाँहरू चाहिँ नि अब आउँछन्। इन्डिया आएकाहरू पनि नेपाल आउनलाई सजिलो भयो, नेपाल आएकाहरू पनि इन्डिया जान सजिलो भयो। त्यो हुँदाखेरि चाहिँ नि दुवै देशलाई फाइदा हुने हो। त्यसमा चाहिँ अब कन्जुसाइ गर्नुपर्ने भन्ने छैन, होइन। अब भने मतलब बुद्धको प्रभावबाट, बुद्धको शिक्षाबाट श्रद्धा राख्नेहरू थुप्रो छन्, तर उहाँहरूलाई चाहिँ श्रद्धा राख्ने मात्रै भनेर भएन, उहाँहरूलाई चाहिँ नि सहज वातावरण चाहिँ बनाइदिनुपर्छ। त्यो चाहिँ अब राज्यको कर्तव्य हो र हाम्रो पनि धर्म नै हो, त्यो चाहिँ गर्नै पर्छ।
अनि अर्को यो बुद्ध जयन्ती मनाउने सन्दर्भमा धेरै बौद्ध समुदायहरू, आम जनसाधारण पनि यो बुद्ध सम्वतको गणना र बुद्ध जयन्ती मनाउने यति औँ उति औँ भन्ने जुन चलन छ त्यसमा चाहिँ अलमल हुने गरेको पाइन्छ।
हजुर
जस्तो अब अहिले हामी 2570 बुद्ध सम्वतको बुद्ध जयन्ती मनाइरहेका छौँ, कतिपयले 2570औँ बुद्ध जयन्ती भनिदिनुहुन्छ।
हजुर हजुर।
जसरी पहिले पहिलेका वर्षहरूमा 68औँ 69औँ भन्दै आयौँ। यो खालको यो ऐतिहासिक कालगणनालाई प्रष्ट पार्नको लागि यहाँहरू जस्तो सक्रिय बौद्ध व्यक्तिहरू, बौद्ध समुदायहरूको के भूमिका हुन सक्छ?
अनि यसमा पनि विशेष गरी अब शब्दमा चाहिँ अब छिटै हिसाबमा भन्दाखेरि अब हामी पनि सुनिसकेको हुन्छौँ औँ औँ भन्ने उसमा, होइन। ती कुराहरू त अब हुन्छ, अब यसलाई चाहिँ बिस्तारै बिस्तारै टाइम लाग्छ। तर अब एउटा समुदाय, एउटा मान्छे त्यसरी यसमा चाहिँ व्याख्या गर्नुभन्दा र अन्तर्राष्ट्रिय रूपमै यसलाई चाहिँ नि एउटा सम्मेलनै हुनु पर्यो यो विषयमा, होइन। होला अब यो दुईवटा सामान्य रूपमा हामी मिलेर अब पाटनबाट काठमाडौँबाट गरे हुनसक्छ, तर त्यतिले मात्रै पुग्दैन। यी कुराहरूमा चाहिँ अब अन्तर्राष्ट्रिय रूपमै यसलाई चाहिँ नि एउटा चाहिँ सम्मेलन गरेर यो प्रमाणसहितको कुरा गरेर त्यसलाई चाहिँ एउटा चाहिँ एकरूपता ल्याउने हिसाबमा चाहिँ हामी जानुपर्छ। किन भन्दाखेरि अब हामी चाहिँ आफ्नो आफ्नो हिसाबमा कुरा गरेर राखेका हुन्छौँ, होइन। तर अब मनाउने त अब नेपाल बुद्ध जन्मेको देश भने पनि तर संयुक्त राष्ट्रसङ्घले मनाउने त फेरि त्यो अनुसारको छन्, होइन। अब त्यसलाई चाहिँ नि राज्यलाई बुझाउनु पर्यो, राज्यले लानु पर्यो। त्यसको लागि त अब एउटा समुदायले भनेर त भएन, समूहले भनेर त भएन। त्यसको लागि अपनत्व हुने गरी चाहिँ नि एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्नु पर्यो यो विषयमा। गरेर लगेको खण्डमा चाहिँ एकरूपता हुन्छन्, होइन। अब मलाई मन लाग्यो मैले यस्तो भन्यो भनेर चाहिँ नि हामी अगाडि बढ्नु हुँदैन। अब हुन त हेर्नुहोस् त तपाईँ बुद्धको झन्डा हेर्नुहोस्, होइन। बुद्धको झन्डामा पनि त अब कसैले कुन कलर राखिन्छ, कसैले कुन कलर राखिन्छ। अब झन्डा भनेको त्यस्तो होइन नि, होइन। त्यसलाई पनि एउटा श्रीलङ्कामा एउटा समारोह सेमिनार गरेर संसारभरिको विद्वानहरू बोलाएर यसलाई चाहिँ नि यो ल बुद्ध झन्डा भनेको यो हो भनेर चाहिँ यो अपनत्व लिएर चाहिँ सबैले चाहिँ मान्नुपर्ने हो। तर पनि अब हामीहरू चाहिँ के हो भन्दाखेरि आफ्नै ठुलो जस्तो व्याख्या गरेर आफ्नै हिसाबमा झन्डाहरू ल्याउने पनि हुन्छ। झन्डा भनेर त एउटै हुन्छ नि, नेपालको झन्डा कलर फरक पार्न मिल्छ? मिल्दैन। त्यो संविधानमै लेखे जस्तै बुद्धको उसमा पनि बुद्धको झन्डालाई पनि त्यसरी नै राख्नुपर्छ। अहिले जुन चाहिँ औँको कुरामा पनि यसरी नै हो भनेर चाहिँ नि हामी एकमुखे हुनु पर्यो र त्यसको लागि चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय सम्मेलन मार्फत नै आउनुपर्छ।
भनेपछि प्रस्तावित बौद्ध सम्मेलन त्यसको लागि काम गर्न सक्छ।
त्यो पनि अब हामीले एउटा टपिक राख्न सक्छ र त्यो अनुसारको अगाडि बढ्नु पनि सकिन्छ। तर के हो भन्दाखेरि त्यो अब यी कुराहरू त अब सबै व्याख्या, प्रमाण र त्यसको लागि अब हामी त अब खोज्ने नै हो नि त, सत्य के हो भन्ने कुरा त्यसमा त लाग्नुपर्छ। र त्यसको लागि चाहिँ नि अब युनिभर्सिटीदेखि लिएर विभिन्न बौद्ध विद्वानहरूको चाहिँ कर्तव्य पनि हो यो विषयमा। अब मलाई मन पर्यो फेसबुकमा लेख्यो, त्यतिले हुँदैन। त्यो चाहिँ अब एउटा सानो काम मात्र भए जस्तो हुन्छ। अहिले मनमा लागेको प्रकट गर्यो त्यति मात्र हो। तर कालान्तरमा यसलाई चाहिँ नि गर्ने भनेको एउटा आफ्नो गर्ने भनेको कालान्तरमा को लागि चाहिँ यो सेमिनार र कन्फरेन्सबाटै गर्ने हो। त्यो सेमिनार र कन्फरेन्सबाट भएका चिजहरू चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरेर सबैले यसलाई चाहिँ नि अपनत्व लिने हिसाबमा चाहिँ हामी अगाडि बढ्नुपर्छ।
हाम्रो कुराकानीको लागि निर्धारित समय लगभग सकिन लागिसकेको छ। यो 2570 बुद्ध सम्वतको बुद्ध जयन्तीको अवसरमा हाम्रा दर्शकहरूलाई यहाँ थप केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनुहोस्।
वार्षिक रूपमा आउने बुद्ध जयन्ती भनेर मात्रै त्यसरी अब टी-सर्टहरू सबैको एउटै कलरमा एउटै साडीमा त्यसलाई मात्र राम्रो मानिने होइन कि हामीले चाहिँ सच्चा रूपमा चाहिँ बुद्ध शिक्षालाई अँगालेर बुद्ध शिक्षा प्र्याक्टिस गर्नु पर्यो। समारोह जात्रापात्रामा मात्रै होइन कि त्यसलाई आर्थिक रूपमा पनि जोडेर लान सकेको खण्डमा हाम्रो नेक्स्ट जेनेरेसनले पनि यसलाई क्यारी आउट गरेर जाने हुन्छ। त्यो महत्त्वपूर्ण कुरा लागेछ र त्यसरी चाहिँ हामी विभिन्न सङ्घ संस्था जुन बुद्ध जयन्ती मनाएकाहरूलाई चाहिँ मैले यही सुझाव दिन चाहन्छौँ कि आर्थिक रूपमा पनि जोड्ने हिसाबको चाहिँ हाम्रो प्लानहरू हुनु पर्यो र त्यही अनुसारको चाहिँ कार्यदेशहरू गर्नु पर्यो। बढी से बढी चाहिँ अब यसमा चाहिँ विदेशी सहभागिता बढाउनुदेखि लिएर हाम्रो नयाँ जेनेरेसनहरूलाई पनि सहभागी बनाउने गराउने उसमा चाहिँ हामी लाग्नुपर्छ भन्ने शुभकामना दिँदै पुनः एकचोटि 2570 बुद्ध जयन्तीको उपलक्ष्यमा सबै दर्शकवृन्द र तपाईँलाई पनि शुभकामना दिँदै आज बिदा हुन्छु। भवतु सर्वमङ्गलम।
प्रिय दर्शक, हामीले बुद्ध जयन्तीको सन्दर्भमा लुम्बिनी विकास कोषका कार्यकारिणी सदस्य एवं अक्षयेश्वर महाविहार संरक्षण समितिका अध्यक्ष रहनुभएका राजेश शाक्यज्यूसँग कुराकानी गऱ्यौँ। आजको लागि बुद्ध जयन्ती विशेष कार्यक्रम यति नै। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। साथै हाम्रो आधिकारिक युट्युब र फेसबुक च्यानलमा समेत बुद्ध जयन्ती लगायतका विभिन्न विषयहरूमा कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भवतु सर्वमङ्गलम।